दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको क्षेत्र नम्बर 3 मा आएका छौँ र क्षेत्र नम्बर 3 को यति बेला हामी बुटवलको मोतीपुरमा रहेका छौँ र यहाँका स्थानीयहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। चुनावी माहौल कस्तो छ, कसरी तातिरहेको छ भनेर एकजना स्थानीय मसँग हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो शिव डोङ्गरिया थारू, मेरो घर यहीँ हो, स्थानीय हो म।
कहाँ हो हजुरको घर? मोतीपुरको स्थानीय हुनुहुन्छ। कस्तो छ चुनावी माहौल, कतिको तातिरहेको छ? नेताहरू भोट माग्नको लागि आएका छन् कि छैनन्, के भनेर भोट मागिरहेका छन्?
आएका छन्, विभिन्न प्रलोभन देखाएर उहाँहरूले माग्नु भएको छ। तर हाम्रो सुरुदेखि माग हो एउटा कि लालपुर्जा यहाँको, अनि एमाले पहिल्यै भनेको थियो, पहिल्यै सुरुमा जित्दाखेरि कि सिरानी मुनि राखेर सुता, अझैसम्म सिरानी मुनि सुत्दा सुत्दा त्यो च्यातिसक्यो। हेर्नु सर, अझैसम्म विकास यहाँ केहीको भएको छैन, बाटोघाटो थिएन। धन्न हाम्रो काङ्ग्रेसले यो बाटोघाटो पुल दिएको हुनाले हाम्रो उहाँप्रति गर्व छौँ।
अझैसम्म तपाईँहरूले लालपुर्जा पाउनु भएको छैन। कति वर्ष भयो यसरी आश्वासन पाउन थाल्नु भएको तपाईँहरूले?
यो त भयो 22-23 वर्ष।
22-23 वर्ष भयो।
हजुर,
यो मोतीपुर औद्योगिक क्षेत्रभित्र पनि पर्छ होला होइन?
पर्छ।
के छ अब, कसरी व्यवस्थापन गर्दैछन्, के भनिरहेका छन् अहिले, कस्तो खालको घोषणापत्रहरू लिएर आएका छन् नि?
अहिले घोषणापत्र त राम्रै छ, उही पुरानोको मिल्दोजुल्दो छ, तर थोरै परिवर्तन गरेकै रहेछन्।
सबै दलहरूको घोषणापत्र पढ्नु हो?
एउटा दुइटाको पढियो।
के छ, कस्ता खालका उम्मेदवारलाई जिताउने सोचमा हुनुहुन्छ, कस्तो सल्लाह भइरहेछ यहाँ?
हाम्रो त अब युवाहरूलाई जो जिताउने सोच छ,
किन युवा रोज्दै हुनुहुन्छ यसपालि?
अब किनकि पहिला यत्रो 70 वर्षदेखि नै बुढापाकाहरूलाई जिताएर हेरियो, थाकियो। अहिले नयाँलाई रोजौँ, जेनजी उसले गर्दाले परिवर्तन खोज्न आउने रहेछ भनेर सोच हाम्रो त्यही छ।
भनेपछि युवाबाट चाहिँ परिवर्तन आउँछ भन्ने आश छ तपाईँहरूलाई?
आश छ हजुर, आश छ।
हस्, धन्यवाद तपाईँलाई। हामीले मोतीपुर क्षेत्रका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ। अर्को दिदी मसँग हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम गीता पाण्डे।
हजुर, के छ चुनावी माहौल कतिको तातिरहेको छ मोतीपुर?
चुनावी माहौल एकदम तातिरहेको छ, माहौल पनि राम्रो छ। अहिले जनताले चाहेको छ कि नयाँ नेतृत्व, नयाँ परिवर्तन, यस्तो युवा आओस् कि देशमा जस्तोलाई पनि समेटेर, यो दल ऊ दल पनि नभनेर दलीय जातीय कसैलाई पनि भेदभाव नगरिकन सबैलाई समेटेर लिएर जाने सक्ने खाले नेतृत्व हामीले खोजेको हो। जनताले पनि यहाँको चाहेकै त्यही छ।
उम्मेदवारहरू घर दैलो गर्नको लागि कतिको आइरहनु भएको छ? उहाँहरूले कस्ता खालका बाचाहरू गरिरहनु भएको छ, कस्ता खालका घोषणापत्रहरू लिइरहनु भएको छ? घोषणापत्र पढ्नुभयो कि पढ्नु भएन तपाईँहरूले?
एकदम घोषणापत्र पनि पढियो, बाचाहरू पनि हामीले देखियो, नदेखेको होइन। तर अब के छ भने अबको जनता प्रलोभनमा पर्दैन। प्रलोभनमा अब म पनि यहाँ विगत कैयौँ वर्षदेखि यहाँ बसिरहेको र विगतदेखि केही समयदेखि यहाँ लालपुर्जा दिन्छौँ भन्दै कतिपय दलहरूले सोझा सिधा जनताहरूलाई लालपुर्जा दिन्छौँ भन्ने अनि उहाँहरूलाई प्रलोभन देखाउने, यो गर्छौँ त्यो गर्छौँ भनिरहेको हुँदा अहिले जनताहरू धेरै शिक्षित भइरहेका छन्। जनताहरूले चाहेको कुनै पनि पार्टीसित सरकार छैन, कुनै पनि पार्टीको युवा नेतृत्व वा सबैलाई समेटेर सबै देशलाई समेटेर लैजान सक्ने एकदम राम्रो खालको
के छ मोतीपुरका स्थानीयहरू के चाहन्छन्, के सल्लाह भइरहेको छ, कसलाई भोट हाल्ने भन्ने होइन? अहिले त अब गाउँघरमा छिमेकमा ओल्तिर पल्तिर होइन सल्लाहहरू चलिरहेको छ होला, के भन्नुहुन्छ, कस्तो छ माहौल?
अहिले माहौल यहाँ एकदम राम्रो छ। कुनै पनि पार्टी नभनिकन एउटा युवा जसले देशलाई स्वच्छ छवि छ, स्वच्छ छवि भएको युवा नेताले देशलाई अब कसरी अगाडि बढाउन सक्छ भन्ने त्यतातिर छन् अहिले जनता।
जस्तै के छ यहाँको माग छ, यहाँको स्थानीयहरूले के माग राखिरहनु भएको छ नि अहिले?
स्थानीयको माग चाहिँ त स्थानीयको माग एउटा सरासर भन्नुपर्दा चाहिँ एउटा यहाँको अव्यवस्थित बसोबासले व्यवस्थित गराउने भन्ने छ। त्यो चाहिँ हाम्रो घोषणापत्रमा हामीले भनौँ न विभिन्न पार्टीहरूले नेकपा एमाले पनि सिरानी मुनि राखिदिन्छौँ पूर्जा भन्नुभएको छ, तर नेपाली काङ्ग्रेसले चाहिँ त्यो भन्नुभएको छैन होइन। जुन पनि उम्मेदवार आए पनि पहिला भन्नुभयो होला त्यो थाहा छैन। अहिले चाहिँ हाम्रो एउटा नेपाली काङ्ग्रेसको तर्फबाट सुशील गुरुङ उठ्नु भएको छ। उहाँको घोषणापत्र चाहिँ एकदमै राम्रो। उहाँले के भन्न खोज्नु भएको छ भने यो समस्या सिरानी मुनि लालपुर्जा राखिदिन्छु भनेर मैले भन्न सक्दिनँ, हामीले यसलाई विश्लेषण गर्ने हो, अध्ययन गर्ने हो, यहाँका जनतालाई कसरी सहज हुन्छ भन्ने खालको उहाँले घोषणापत्रहरू ल्याउनु भएको छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
मोतीपुर यति बेला हामी मोतीपुर चोकमा रहेका छौँ, यहाँका स्थानीयहरूसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँको शुभ नाम?
मेरो नारायण प्रसाद चापागाई।
कतिको चुनावी माहौल तातिरहेको छ यति बेला मोतीपुर?
यहाँ त खासै त्यस्तो त देखिएको छैन, तैपनि अब पहिलाभन्दा धेरै फरक भइसकेको छ।
हजुर,
चुनावी माहौल जुन पहिला चुनावी माहौल तातिएको थियो, अहिले धेरै फरक भइसकेको छ।
कस्तो खालको फरक छ भन्नुभएको तपाईँले?
फरक भन्नाले मान्छेहरू त्यति खासै देखिन छोडिसके, चुनावी उसमा चाहिँ नि नेताहरूका पछि लाग्न छाडिसकेका छन्।
के भनेर आइरहेका छन् नेताहरू, उम्मेदवारहरू, कसरी भोट मागिरहेका छन् यसपालि तपाईँहरूसँग?
यो अहिले चाहिँ नि यसो समग्रमा यसो हेर्दाखेरि नेताहरूले के भनेको छन्, पहिला यो बाटो चाहिँ नि यो हाम्रो बाटो बुटोल बेथरी बाटो, बेलबास बेथरी बाटोलाई चुनावी माहौल बनाएका थिए। हामी चाहिँ नि राम्रो बाटो बनाएर यहाँकोलाई शिक्षित बुटोलवासीलाई एकदम राम्रो बनाउँछौँ भनेर भनेका थिए। तर 73 सालदेखिको 73 साल 2 वर्षमा बनाउने बाटो अहिले 82 साल हुँदासम्म पनि हामी धुलो र मैलोमा बसिरहनु परेको छ। यस्तो माहौलमा पनि हामी अझै पनि दुईवटा चुनाव गइसके, खालि चुनावी माहौल के छ भन्दाखेरि तपाईँहरूलाई यो बाटो बनाइदिन्छु, यहाँ चाहिँ नि स्वच्छ स्कुलहरू स्वास्थ्य सुविधाहरू राम्रो दिन्छौँ भन्दै गरेका छन्। अझ भएन भने फोकस चाहिँ नि बढी चाहिँ नि यही बाटोमै अहिले आउँछन् चुनावमा, यही बाटोकै देखाउँछन्।
कस्तो छ अहिले बाटो ठ्याक्कै भनिदिनुहोस् त।
बाटो हेर्दाखेरि अहिले त धुलाम्बे छ, बिचमा 200 मिटर छोडेछन्, त्यसपछि 500 मिटर बनाएछन्, फेरि 200 मिटर उता छोडेछन्। यो गर्दै गर्दाखेरि खालि चुनावी माहौल मात्रै बनाएछन्। यो चुनाव कसरी जित्ने, उनीहरू यो बाटोमा हामी बनाउँछौँ भन्दै चुनावी माहौलमा लागिरहेछन्, बाटो देखाउँदै।
ए बाटोलाई देखाएर चाहिँ भोट मागिरहेका छन् तपाईँहरूसँग भनेपछि।
यो बाटै देखाएर अब ठाउँ ठाउँमा अब धुलो
पुराना र नयाँले पनि उयो छ कि कस्तो छ, फरक छ? पुरानोमा फरक छ कि नयाँमा फरक छ कि भोट माग्ने तरिका कस्तो छ?
नयाँमा चाहिँ नि अलिकति सोच परिवर्तन छ। नयाँले चाहिँ नि बाटो र केही बाटोको केही सोचेका छैनन्। उनीहरूले शिक्षा स्वास्थ्य र उसमा राम्रो उ गर्छौँ, हामीले चाहिँ नि करप्सनलाई चाहिँ नि बन्द गर्छौँ भन्ने एउटा ऊ छ भने उनीहरू चाहिँ पुरानो दलहरूले चाहिँ नि यही बाटोलाई हेरेर हामी यहाँका जनताहरू बढी धुलोमा परेका छौँ, मर्कामा परेका छौँ। यो मर्का चाहिँ नि अबदेखि अहिले चुनावमा हामीलाई राम्रो मत ल्याएर जिताउनु हो भने यो बाटो चाहिँ तपाईँहरूलाई भने जस्तो बनाउनेछौँ यो भनेर भनेका छन्। तर अब हामी यो बुटोलको एउटा नजिक भएर पनि हामी एउटा दुर्गम डडेलधुरा कैलाली कञ्चनपुर भन्दा पनि अविकसित भए जस्तो ठानेका छौँ हामीले। त्यो हुँदाखेरि अहिले चाहिँ जनताहरूको यसो माहौल बुझ्दाखेरि पनि जनताहरूले के भनेका छन् भन्दाखेरि जनताहरू सबैले जसले राम्रो गर्छ त्यसलाई दिनु। हामी धेरै पार्टी हेरियो, धेरैलाई जिताइयो, तर यिनले केही पनि गरेनन्। त्यो हुँदाखेरि अब विकल्प भनेको हाम्रो नयाँलाई हुनुपर्छ भन्ने सोचमा गएका छन्। अब त्यो नयाँ हामीले नयाँ अब कसलाई खोल्ने हो भन्दाखेरि अब जसले राम्रो गर्छ उनीहरूलाई माहौल बुझेर मात्रै हामीले भोट दिने उसमा छौँ। त्यही।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि। नमस्कार, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम इन्द्र नेउपाने, मेरो यही बुटोल 19 यही मोतीपुरमै हो।
हजुरको घर कहाँ नि? हजुर, कस्तो छ चुनावी माहौल? कतिको नेताहरू आइरहेका छन् भोट माग्नको लागि?
नेताहरू त अब अरू बेला नदेखे पनि चुनावको बेलामा चाहिँ एकदम बारम्बार देखिनुहुन्छ र भित्री रूपमा भेट्ने काम पनि हुन्छ। जुन बेलामा चाहिँ हामीहरूलाई समस्या परेको बेला नेताहरू कुन दुलोमा हुन्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन।
के भनेर भोट मागिरहनु भएको छ यसपालि चाहिँ?
भोट त आशा त तपाईँको पहिला जस्तो उहाँहरू केही फेरिनु भएको छैन, पहिला जे आशा त्यही देखाउनु भएको छ होइन। अहिले हामीलाई धेरै समस्या भनेको हाम्रो बुटोलवासी भन्न पनि हामीलाई लाजमर्दो छ। एउटा नारी जसरी गहनामा चिटिचट्ट परेकी हुन्छन् होइन, अनि त्यही गहना चिटिचट्ट पर्दाखेरि त्यो खुट्टामा उसको चप्पल छ भने त्यो अर्थ न व्यर्थ हुन्छ। बुटोलवासी हो भन्नलाई पनि मलाई धेरै गर्व लाग्दैन, किनकि बुटोल भनिसकेपछि 19वटा वडालाई कुन रूपमा हेर्नुपर्ने हो, कुन सेवा सुविधा दिनपर्ने हो। जुन बुटोल एरिया 4-5 जस्तो छ, 19, 18 पनि त्यस्तै हुनुपर्ने हो होइन। जुन यति भेदभाव छ कि तपाईँको चाहिँ बुटोल भनेर बुटोल 17, 18, 19 बाटोमा हेर्नुहोस् हजुरले धुलियामा देख्नुहुन्छ, सबैभन्दा बढी चाहिँ जग्गा जमिन यही क्षेत्रमा छ, यहीँबाट करहरू बढी जान्छ भने विकासको नाउँमा चाहिँ जिरो छ। यहाँ मूल्याङ्कन गर्न जिरो अङ्क दिन पनि गाह्रो स्थिति छ। तपाईँ यो बाटो चाहिँ बुटोल बेलबास बेथरी सडक भनेर 14 वर्षदेखि काम सुरु भएको काम हो, अहिलेसम्म चाहिँ देखिरहनु भएको छ। यो कामले के काम भयो भन्ने हो। यहाँका जनताहरू यति परेसान छन्, रोगी छन्, दमहरू बढ्दैछ, कतिलाई क्यान्सर पनि भयो क्या, उदाहरणहरू यहाँ हुनुहुन्छ। अनि अब तपाईँको यति धुलो उठ्छ, साँझ सुत्दा पनि मान्छेको श्वास प्रश्वास गर्छ, रोगी भएर दिनदिनै छ। यो व्यथा कसले बुझ्दैन।
अहिले पनि के छ चुनावी मुद्दा चाहिँ दलहरूले उम्मेदवारहरूले यही सडकलाई नै बनाएको अवस्था छ कि कस्तो छ, कि फेरेका छन् घोषणापत्रहरू?
अब कुरा सुन्नुहोस्, यो कुरो के छ भने जब चुनावको माहौलभन्दा अगाडि अब 18 करोड कति बजेट परो अरे भने यहाँ आश्वासन देखाइसक्यो कि यो चुनाव भइसक्यो, अहिले चुनावले गर्दा बाटो बनाउन मिल्दैन, चुनाव भइसकेपछि बाटो हुन्छ भने आश्वासन देखाइ जनता फेरि पत्याइदिन्छन्, फेरि हो यो चुनाव भएपछि बाटो काम हुन्छ गरेर। अनि कस्तो छ भने म पुरानो पार्टी भयो, ऊ पनि पुरानो पार्टी भयो, आफ्नो पार्टीलाई आफू समर्थन गरेर बसिसकेछ कि चेन्ज गर्नुपर्छ। यसलाई चाहिँ हामी मजदुरवासी एक भएर कसरी चाहिँ यसलाई अगाडि बढाउँछ, पुरानो पार्टीहरू हेर्न हुँदैन, जसले राम्रो काम गर्छ त्यसैलाई चाहिँ अगाडि बढ्नुपर्छ।
भनेपछि तपाईँहरू त यसपालि अलमलमा देखिनु भएको छ कि जस्तो लाग्यो, कसलाई भोट हाल्ने कि होइन भन्ने कुरामा अलमलमा हो तपाईँहरू कि त्यो मनस्थिति बनिसकेको अवस्था छ अहिले?
हामी त विश्वास गर्न त पार्टीलाई सक्दै सकेनौँ के। कति 14 वर्षमा त तपाईँको चाहिँ अहिले हिसाबले ल 5 चोटि चुनाव भइसक्यो होइन, 5 चोटि चुनावमा त त्यही कुरा एउटै कुरा त्यहाँ ढाड्दै आउँदा जनताले कति पत्याइदिने होइन। अब जनताहरूलाई यिनीहरूको नयाँ भिजन केही पनि छैन, बाटो बनाइदिन्छु, यो बाटो क्लियर गरिदिन्छु भन्ने मात्रै छ। यहाँ पिचमा त योजना तपाईँको नालीदेखि लिएर पेटीदेखि लिएर जम्मै योजना हो नि त, यही कालोपत्रे जोड्न सकेको छैनन्, यिनीहरूबाट के आशा गर्ने? एउटा चाहिँ चुनावको चाहिँ एउटा चाहिँ बैङ्क बनाइदियो क्या मतिपुरवासीलाई, कर पनि यहीँबाट तानिदिने, विकासको नाममा जिरो हुने, के छ भने मोतीपुर एरिया भने चुनावको बैङ्क हो, यहीँबाट चाहिँ भोट लाने, आफूहरूले यहाँको जनता जे भने पत्याइदिन्छन् भन्ने हिसाबले नेताहरूले त्यो जुन तरिकाले सोच्नुभएछ अब त्यो कुरा नसोच्नु होला। हामीलाई के छ भने रिजल्ट चाहियो, आश्वासन धेरै भएछ, रिजल्ट चाहियो, रिजल्ट लिएर आउनु होला भन्न चाहन्छु म त।
हस्, धन्यवाद तपाईँको समय। तपाईँको शुभ नाम?
देवी चापागाई।
कस्तो छ चुनावी माहौल यति बेला मोतीपुरमा? नेताहरू भोट माग्नको लागि आउनु भएको छ होला होइन, कसरी मागिरहनु भएको छ नि?
खै अब मसँग त भेट भएन है।
अझसम्म भेट भएको छैन?
नै।
अनि कतिको चुनावी प्रचार प्रसार कतिको देख्नु भएको छ तपाईँले?
अलिअलि भयो।
केमा देख्नु भएको छ? मोबाइलमा देख्नु भएको छ कि गाउँघरमै आउनु भएको छ?
अनि भयो भने बाटो बाटोमा सुनेको छु।
ए, के छ, के मागहरू राखेर तपाईँहरूले उहाँहरूलाई भनिरहनु भएको छ? त्यस्तो कुनै मागहरू छ तपाईँले?
नै छैन।
अहिले सडक यस्तो रहेछ हेर्नुहोस् त,
सडक त छ के अरे, अब यहाँ बन्दैछ, बन्दा बन्दै छोडेको छ।
के छ बन्छ भन्ने आश छ?
बन्छ अब, धेरै छैन बन्न, अब त्यति थोरै मात्रै छ।
के छ माग, के राख्न चाहनुहुन्छ तपाईँहरू? उम्मेदवारहरूले के काम गरिदियोस् जस्तो लाग्छ तपाईँलाई, तपाईँले भोट हाल्ने उम्मेदवारले?
होइन, हाम्रो त अरू त केही छैन, यही बाटो बनिदिएर राम्रो भइदिए हुन्थ्यो।
हस्, धन्यवाद तपाईँलाई। यति बेला हामी बेलबास बेथरी सडक खण्डमा रहेका छौँ र यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। एकजना दाजी मसँग हुनुहुन्छ। दाजी नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो गणेश नेपाल, मेरो यहीँ मोतीपुर।
तपाईँको घर कहाँ नि? अहिले यो सडक चाहिँ के बन्दैछ कि के भइरहेछ नि यहाँ?
खै कति भयो, 7-8 वर्ष भयो यहाँ बन्छ भन्छ बन्छ भन्छ, यो धुलो भएको भएछ, खै कता के बन्ने भनेर भनेको भन्ने छ, यस्तै छ।
के छ चुनावी माहौल पनि आइरहेको छ होइन, र अब चुनावको मिति नजिकै आउँदैछ। कस्तो छ दलहरूले चाहिँ के भनेर भोट मागिरहेका छन् उम्मेदवारहरूले?
अझै घर दैलो गरेर त आइसकेका छैनन्, तर यसो प्रचार प्रचार गाडीहरूमा हिँड्दाखेरि यहीँ यहीँ बाटो बनाउँछु, सुकुम्बासी समस्या समाधान गर्छु, तपाईँलाई राम्रो हुन्छ भन्छन् के अरे। अब त्यस्तै छ, घर दैलो भएर आइसकेका छैनन्।
अझसम्म भोट मागेका छैनन्। के अपेक्षा राख्नु भएको छ तपाईँहरूले चाहिँ के गर्यो भने चाहिँ भोट हाल्न सकिन्छ ढुक्क भएर, के गरिदिउँ जस्तो लाग्छ तपाईँलाई?
हामीले गर्दा हाम्रो राम्रोसँग काम गर्न दियौँ नि, यसो धुलो धुवाबाट बच्न पाइयोस्, 24 घन्टा यहाँ धुलोमा यसरी बसिरहनु पर्छ होइन, काम राम्रोसँग गर्न पाइयोस्, हाम्रो काम गर्न पाइयोस् शान्तसँग, त्यति नै हो अब गर्ने हो।
हजुर, अब गत वर्षको निर्वाचनमा कसरी भोट माग्थे र अहिले कसरी मागिरहेका छन्? केही ट्रेन्डहरू परिवर्तन भएको पाउनु भएको छ कि छैन तपाईँले?
अहिले बल्ल आफ्नो हक अधिकार के के हो भन्ने कुरा अलिअलि ज्ञान हुँदैछ। नानी सधैँ त्यहाँ बाटोघाटो तपाईँले सुकुम्बासी समस्या समाधान गर्छु, यस्तो गर्छु, पानी ल्याइदिन्छु भनेर माग्थ्यो। अहिले सामान्य किसिमले हाम्रो नीति अधिकार यो हो, यस सम्बन्धी उ गर्नुपर्छ, के अरे हामीले यसरी नीति नियम बनाउँछौँ भने सोह्रै चेतना जागेको छ। त्यहीँ पनि अब भित्रभित्र अब के के भइरहेछ अब
अनि यो मत हाल्नुको लागि कतिको आतुर हुन्छ नि तपाईँहरू?
एकदम हामी युवाहरू त एकदम मतदान आतुर छौँ। अहिले जे होस् राम्रोसँग हाल्नुपर्छ, बुझेर हाल्नुपर्छ भन्नेतिर हामी गएको।
किन आतुर हुनुहुन्छ खास यो?
अब नीति नियम बुझेका अलि राम्रा शिक्षित उम्मेदवारहरू पुगुन् भन्ने हाम्रो लक्ष्य हो। अब हेरौँ कस्तो हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी क्षेत्र नम्बर 3 मा रहेका छौँ। रूपन्देहीको क्षेत्र नम्बर 3 को रानीगञ्जमा आइपुगेका छौँ। एकजना स्थानीय मसँग हुनुहुन्छ। तपाईँको शुभ नाम?
सर, म नगेन्द्र पौडेल र यहीँको बासिन्दा।
कस्तो छ चुनावी माहौल? नेताहरू भोट माग्नको लागि कतिको आइरहेका छन्?
नेताहरू त लगभग सबै आइराख्नु भएको छ, आश्वासन उही पुरानै छ।
कस्तो खालको आश्वासन दिनुभएको छ यो पुरानो?
यो चुनावको असलमा भोट ब्याङ्क भनेको यही 17 नम्बर वडाको रानीगञ्ज नै हो। त्यो
ए, यो क्षेत्र नम्बर 3 को भोट ब्याङ्कको यो?
भोट ब्याङ्क हो यो रानीगञ्ज भनेको। यहाँको आश्वासन भनेको यो बस्ती सुकुम्बासी हो सर। प्रत्येक चुनावमा हामीले यहाँ लालपुर्जा पाइराखेका छौँ प्रत्येक चुनावमा, तर त्यो चुनाव सकिँदा भोलिपल्ट होइन है, अहिलेसम्म त्यही भइराखेको छ।
ए हजुर, कति वर्ष भयो तपाईँहरूले यो लाल पूर्जाको आश्वासन पाउन लागेको?
यो पाउन सालको हामीले 79बाट यो सर हामीले सिरानी मुनि पाएको।
हजुर,
अब अहिले त पक्कै पनि आउँछ होला।
के भनेर भोट मागेका छन् अहिले? लाल पूर्जाकै आश देखाएका छन् कि अरू एजेन्डाहरू लिएर आएका छन्?
हामीलाई जिताउनुहोस्, तपाईँलाई लालपुर्जा ल्याउन अफिस जानु पर्दैन, सिरानी मुनि चाहिँ आउँछ भन्ने पनि आश्वासन पाएकै हो। त्यसपछि पनि 74को चुनावमा यहाँबाट उयो यहाँबाट नापिदिन्छु भन्नुभएको हाम्रो खिलराज सरले, उहाँले पनि सायद नाप्नु होला, म कतै निदाएर होला थाहा पाइनँ। मेरो बसाइ त यही नै हो। लालपुर्जा अहिलेसम्म आएको छैन, आश्वासन त आइरहेको छ।
कस्ता उम्मेदवारलाई जिताउने सल्लाह गर्दै हुनुहुन्छ तपाईँहरू यसपालि?
अब यो त सर मेरो व्यक्तिगत भन्दा पनि देशमा सबैलाई गरी खान होस्, हामी जस्तो सानो सानो खुद्रा व्यापारीहरूलाई पनि यहाँ कमसेकम आफ्नो एउटा माहौल बनोस् बसी खाने। हाम्रा छोराछोरी विदेश नहुन्। म 30 वर्ष इन्डिया बसेर आएको मान्छे हुँ सर।
यो मेरो आफ्नै समस्या हो, किनभने मैले छोराछोरीलाई यहाँसम्म ल्याउँदा अब लिएँ, मैले डिग्री गराएका छोराछोरी आज कहाँ छन्, खाँडीमा छन्, अब मैले उयो फोनमा फोटोमा देख्ने हो सर, नजिक देख्न पाएको छैन। अब यो समस्या भोलिका सन्ततिले नभेरुन्, हामीले त्यही चाहेको सर।
के छ छोराहरू, तपाईँका छोराछोरीहरू पनि होइन विदेशमा हुनुहुन्छ भन्नुभयो, यसपालि भोट हाल्नको लागि आउनुहुन्छ कि आउनुहुन्न उहाँहरू? के भन्नुहुन्छ उहाँहरूले?
होइन यो मैले प्रसङ्गवश भने मेरो छोराछोरी मसँगै साथमै छन्, तर यो समस्या मेरो मात्रै नभएर देशको समस्या भने मैले।
ए हजुर हजुर,
भोट त अब कहाँ भन्ने कुरा लगभग लगभग निश्चित नै छ। अहिले त सबैले नयाँ नै चाहिराखेको छ, परिवर्तन गर्न खोजिरहेका छन्, पक्कै हुन्छ नै।
भोट हाल्नको लागि आइसक्नु भएको छ।
होइन, मेरो त यहीँ साथमै छन्।
रानीगञ्जमा रहेका छौँ र यहाँका स्थानीयहरूसँग र यो सडक हुँदै हिँड्ने यात्रुहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। एकजना दाजी मसँग हुनुहुन्छ। दाजी नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, सुमन खड्का।
कहाँ बस्नुहुन्छ तपाईँ?
म देवीनगर रङ्गशाला बस्छु।
ए घर नै यही हो कि कहाँ?
नै म भाडामा बस्छु सर।
ए घर चाहिँ
घर मेरो गुल्मी धुर्कोट गाउँपालिका पिपलधारा।
चुनाव आयो होइन, अब भोट हाल्न यसपालि गाउँ फर्किने कि नफर्किने?
हजुर हजुर, गाउँ फर्किने हो सर।
गाउँ जानुहुन्छ भोट हाल्नको लागि।
हजुर हजुर जाने हो।
कस्ता उम्मेदवारलाई जिताउने सल्लाह हुँदैछ?
अब हामीले नयाँ पिँढी जस्तै आउने पिँढीहरूलाई सजिलो होस्, राम्रो होस्। गएको जो हामीहरूले नयाँ पुराना पार्टीहरूलाई पनि हामीले नजिताएको होइन, जिताएकै हो। नभएर सबै देश विदेश जहाँ जहाँ बस्नुभएको छ साथीभाइ सबैले हाम्रो देश नेपालमा राजनीति कस्तो छ भनेर सबैले बुझ्नुभएको छ। यसपालि हामीले भोट हाल्दाखेरि आफूले जानेको बुझेको राम्रो, जो आजसम्म हामीलाई खेलवाड गरेर झुक्काएर यहाँ बुवाले पनि वहीँ भन्नुभयो धेरै आश्वासनमा, यो सबै ठाउँ यस्तै हो। अब हजुरलाई पनि थाहा छ।
कतिको आश्वासन दिनुभएको छ यहाँ? तपाईँहरू पनि उम्मेदवारहरू पनि आउनु भएको छ होला पक्कै पनि, गुल्मीबाट पनि यहाँ म देखिरहेको छु भोट माग्नको लागि आइरहनु भएको छ।
हजुर हजुर आउनुभएको छ, हजुर आइरहनु भएको छ।
कस्तो खालका आश्वासनहरू दिनुभएको छ?
उहाँहरूले त अब आश्वासन जो दिनुभएको छ अहिले उहाँले हामीलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर केही पनि भन्नुभयो होइन। हामीहरूलाई अगाडि लैजानुहोस्, गइसकेपछि हामीहरूले
गर्छौँ
कस्तो लाइन लेन लैजान्छौँ, हजुरलाई पनि गरेर देखाउँछौँ, तपाईँको लागि यो हामी लडेको, हाम्रो लागि लडेको होइन भनेर उहाँले भन्दाखेरि हामीलाई खुसी लाग्छ।
भनेपछि तपाईँहरू आतुर हुनुहुन्छ भोट हाल्नको लागि यसपालि?
हजुर एकदम आतुर छौँ।
अरू बेला यस्तो यतिको जोस जाँगर थियो,
यस्तो कहिले पनि हुन्थेन, अहिले यस्तो उत्साह छ हामीलाई। चाँडै आइदिए हुन्थ्यो, हामी चाँडै गइदिए हुन्थ्यो घर गएर।
किन यो उत्साह आउनुको कारण के छ अहिलेको चाहिँ?
अब जस्तो हामी जस्तो पीडाहरू नयाँ जस्तै साथीहरू पढे लेखेका सबै आफ्नो छातीमा दम भएका साथीहरू सबै आउनुभएछ, त्यही भएर हामीलाई पनि उत्साह लागेको छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर नमस्ते सर।
नमस्कार, मेरो नाम केशरबहादुर खड्का हो।
तपाईँको घर चाहिँ
मेरो रानीगञ्ज।
कतिको चुनावी माहौल तातिरहेको छ रानीगञ्जमा? नेताहरू भोट माग्न आउनु भएको छ कि छैन?
चुनावी माहौल त राम्रै छ, जे होस् यहाँ अब प्रचार प्रसार भइराखेको छ। अब यहाँका हाम्रा नेताहरू आइरहनु भएको छ, भोट माग्न
को को नेताहरू आइसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म आउनुभएको छ। अब नेपाली काङ्ग्रेसबाट नि आउनुभएको छ, अब एमालेबाट नि आउनुभएको छ, स्वतन्त्रबाट आउनुभएको छ।
हजुर,
अब
घोषणापत्र लिएर आउनु भएको छ कि छैन उहाँहरूले?
घोषणापत्र ल्याउनु भयो,
ए तपाईँले पढ्नुभयो?
पढियो छ भनौँ।
कस्ता कस्ता छन् घोषणापत्रमा बाचाहरू, के के कसो गरिएको छ?
बाचाहरू त अब हाम्रो बुटोल 17 रानीगञ्जलाई चाहिँ अब भोट केन्द्र जस्तै बनाएको छ। अहिलेबाट नभएर धेरै पहिलेदेखि हाम्रो यो बुटोल 17 भनेको एउटा भोट केन्द्रको तुलना भएको छ। जताततै हिँड्दाखेरि भोट केन्द्र।
त्यो भोट केन्द्र भनेको के हो खास? कसरी भोट केन्द्र बन्यो यो?
अब हामी यहाँको बस्ती भनेको अव्यवस्थित बस्ती हो होइन। यहाँका बस्तीमा चाहिँ हाम्रो अब पूर्जा दिने भन्ने कुरा पहिलेदेखि चलिरहेको थियो। अब त्यसमा पनि अझै औद्योगिक क्षेत्रले कभर गरेको ठाउँ भयो। किन भन्दाखेरि हाम्रो पहिले बस्ती बसेको थियो, त्यसपछि औद्योगिक क्षेत्रलाई चाहिँ अब यो जग्गा चाहिँ औद्योगिक क्षेत्रको नाममा नामाकरण गरियो। त्यसपछि औद्योगिक क्षेत्रभित्र यो हाम्रो जग्गा पर्यो भन्ने कुरा हामीलाई यो बस्तीलाई थाहा भयो र अहिले हामी दोधार जस्तो अवस्थामा छौँ, अन्यलमा परेका छौँ। जुनै पनि नेता आउनुहुन्छ हामीलाई चाहिँ ल भोट हामीलाई दिनुहोस्, हामीले चाहिँ पक्कै लालपुर्जा तपाईँको सिरानीमा दिन्छौँ भन्ने जस्ता आश्वासनहरू आइरहेका छन्। यी आश्वासनले गर्दाखेरि यहाँको जनता धेरै अब अन्यल अवस्थामा परेको छ। किन भन्दाखेरि भोट आउँछ आउँछ भन्ने भोट दिइरहने प्रत्येक वर्ष भोट दिँदै दिँदै गर्दाखेरि जसरी भोट दिइन्छ त्यो अनुसार हाम्रो यहाँ काम भएको छैन, कुनै पनि ठाउँमा काम भएको छैन। नेताहरूले हामीलाई आश मात्र देखाउनु भएको छ र आउने दिनहरूमा पनि यस्तै आश देखाउनुहुन्छ जस्तो हामीलाई लाग्छ। अहिले पनि हाम्रा नेताहरू आउनुभएको छ र आएर उहाँहरूले चाहिँ हामीसँग भोट माग्नुभएको छ। भोट मागेर हामीले चाहिँ भोट अब भोट त पक्कै पनि दिनुपर्छ, तर राम्रोलाई सोचेर मात्र दिनुपर्छ। कस्तोलाई दिने भन्ने कुरा अब जनताले बुझ्ने कुरा हुन्छ। यसको विषयमा हामी बोल्नु
सल्लाह त भएको छ होला होइन, कस्तालाई कसलाई दिने भन्दा पनि कस्तालाई दिने, को उम्मेदवारलाई होइन भन्ने कुरा त होला। के छ सल्लाह भएको छ कि छैन? टोल छर छिमेकमा के भन्नुहुन्छ, कस्तो छ माहौल?
अब अहिले त हाम्रोले भन्दा पनि राम्रोलाई दिने भन्ने कुरोकानी भएको छ। राम्रो कस्तो मान्छे राम्रो हो भन्ने कुरा अब त्यो मतदातालाई थाहा हुन्छ, हामीलाई त्यो कुरो अब थाहा हुने कुरा हुँदैन होइन। अब आफ्नो विषयमा आफूलाई थाहा हुन्छ, अब मतदाताले कसरी दिने हुन् भन्ने कुरा उनीहरू भर पर्छ।
हस्, धन्यवाद तपाईँको समय र कुराकानीको लागि।
हस्, thank you.
छौँ एकजना यहाँका स्थानीय हुनुहुन्छ मसँग। तपाईँको शुभ नाम?
मेरो दिनेश भूषाल।
कस्तो छ चुनावी माहौल अहिलेको, कस्तो देखिरहनु भएको छ तपाईँ?
चुनावी माहौल अहिले पहिलाभन्दा धेरै फरक जस्तो लाग्छ। किन भन्दा अहिले पहिला जनताहरूले धेरै भोट दिँदै आश्वासन देखाउँदै होइन, हाम्रो चाहिँ सिरानीमुनि लालपुर्जा भन्दै अनेक थरीका नाटकहरू गर्दै होइन धेरै भोटहरू लए। अहिलेको चाहिँ चुनावी माहौल सायद फरकै जस्तो मान्छु मैले माहौलहरू हेर्दाखेरि। अब
कस्तो फरक छ पहिला र अहिलेको तुलनामा? तपाईँले भन्नुभयो पहिला चाहिँ लालपुर्जाको मुद्दा उठ्थ्यो, अहिले त्यो मुद्दा उठेको छैन भनेपछि
अहिले लाल पूर्जाको मुद्दाभन्दा सिरानी मुनि त अझै कसैले भनेको सुन्ने छैन होइन। अब आउने कुरा समाधान गर्छौँ त अब सबैले भनेका छन्। अब खोइ अहिलेसम्म पुरानालाई हेऱ्यो, पुरानाले खै समाधान गर्नु भएन जस्तो लाग्यो होइन। अनि त्यहाँपछि त्यस्तै त्यस्तै छ। अनि एउटा कुरा तपाईँको के छ भन्नुहुन्छ भने यो खोला साइडको जुन चाहिँ हाम्रो यो बस्ती बसोबास गरेको त हाम्रो 60 सालमा हो, तर चाहिँ हाम्रो अब जुन सिरानी मुनि लाल पूर्जा दिन्छ भन्दै नेताहरूले वहाँ गएर औद्योगिक क्षेत्रसँग चाहिँ समन्वय गरेर एउटा चाहिँ माथिको मन्त्री परिषदको मिटिङ बसेर चाहिँ तपाईँको चाहिँ यो औद्योगिक क्षेत्रको लागि भनेर लाल पूर्जा तपाईँको चाहिँ कति सालमा लियो भनेपछि 72 सालमा लाल पूर्जा लियो। हेर्नुहोस्, यस्तो घात गरे कि नेताहरूले अहिलेसम्म तपाईँको चाहिँ जुन 60 सालमा बसेको यत्रो घना बस्ती देखि देखि पनि हेर्नुहोस्, अब चाहिँ 72 सालमा गएर औद्योगिक क्षेत्रसित मिलेर लाल पूर्जा निकाल्न कसरी चाहिँ यो चाहिँ समस्याको समाधान गर्न सफल भइरहेको अवस्था छ। अहिलेको चाहिँ माहौल फरकै होला जस्तो मान्छु। अनि अर्को कुरा एउटा कुरा के काट्न चाहेँ भन्नुहुन्छ भने हजुरलाई, यो खोला साइडमा जुन हाम्रो पर्छ नि, यो तपाईँको यसलाई विस्थापित गरे पनि कोरिडोरले चाहिँ विस्थापित गरे पनि स्थापित चाहिँ गर्नुपर्छ अन्य ठाउँमा। किन भन्दा तिनी पीडितहरू त चाहिँ अहिले घरबारी तपाईँको गाउँमा भएका अलिअलि भएका टुक्रा पनि बेचेर आएर किनेर बसेका छन् नि, किनेर बसेका छन् भने किनबेच गर्न त पाइँदैन सुकुम्बासीमा। त्यही पनि के हुँदो रहेछ भने चाहिँ कसैले घर खर्च गर्नको लागि पैसा नभएको कारणले गर्दाखेरि अब पैसा भएको मान्छेलाई दिएर चाहिँ तपाईँको गएको पनि अवस्था छ। त्यो पैसा हालेको मान्छे त मर्काँदा पर्ने त कुरा भएन होइन। अब र त्यसरी गर्दाखेरि
घर दैलोमा आउँदाखेरिमा यी कुराहरू तपाईँहरूले उम्मेदवारहरूलाई सुनाउँदाखेरिमा उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
हजुर
तपाईँहरूको कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न, मात्र नमस्कार गरेर मात्र जानुहुन्छ कि के छ अहिले?
अब सुन्न त सुन्नुहुन्छ, हामीले दिन्छौँ, हामीलाई जिताउनुहोस् भन्नुहुन्छ, त्यही आश्वासन हो, खालि त्यही नै भन्नुहुन्छ, नाटक नै त्यही छ उहाँहरूको।
यसमा ढुक्क हुनुहुन्छ कि हुनुहुन्न यसपालि चाहिँ आफ्नो माग सम्बोधन हुन्छ भन्नेमा?
यसमा त म ढुक्क त छैन, त्यही पनि अब विश्वास त थोरै धेरै गर्नै पर्यो होइन। र विश्वास नै हो सबभन्दा ठुलो त हाम्रो विश्वास नै हो, विश्वासभन्दा ठुलो त अरू के नै छ र। तर चाहिँ अहिलेको माहौल अब भन्न सकिन्न के हुन्छ भन्ने कुरा, पहिला जस्तो छैन अहिलेको माहौल।
हस्, धन्यवाद तपाईँलाई।
हस्, नमस्कार।